माफ गरिदेऊ, मैले गर्दा तिमीहरूले टुहुरोको जिन्दगी बिताउनु पर्यो। मलाई माफ गरिदेऊ छोरा।
अहिले तपाईँ कुन हिसाबले मसँग माफी माग्दै हुनुहुन्छ? जुन बेला आमालाई र मलाई तपाईँको धेरै आवश्यकता थियो त्यो बेलामा हाम्रो बारेमा एकचोटि नसोचिकन तपाईँले हामीलाई छोडेर जानुभयो। अहिले तपाईँ कुन मुखले मसँग माफी माग्दै हुनुहुन्छ?
हो छोरा हो, मैले ठुलो गल्ती गरेकै हो। दुई चार पैसाको लोभमा परेर यति राम्रो सुन्दर संसारलाई मैले उजाड बनाएँ। हुन त म माफीको लायक त छैन, तर पनि एउटा बाबुको नाताले मलाई माफ गरिदेऊ बाबु।
तपाईँले कहिले चाहिँ बाबा हुनुको कर्तव्य निभाउनु भएर तपाईँ अहिले बाबाको नाताले भन्दै हुनुहुन्छ? गरिबी र अभावको कारणले गर्दा प्रत्येक दिन अनि रातहरू आँसुको साथमा बिताउनु पर्यो मैले। जतिखेर तपाईँको आवश्यकता थियो त्यतिखेर तपाईँ आउनु भएन, अहिले किन आउनुभयो मेरो घरमा?
बाबु, सायद तिमी र तिम्रो आमालाई मैले जुन पाप गरेँ त्यसको सजाय मैले भोग्दैछु। तिमीहरूलाई मैले गरेको दुष्कर्मले गर्दा होला जोसँग म खुसी हुन्छु भनेर गएको थिएँ उसैले आज छोडेर गयो।
ए, भनेपछि त उसले छोडेर गएपछि तपाईँ हाम्रो शरणमा आउनुभएको रहेछ होइन त? तपाईँ हाम्रो माया लाएर त आउनुभएको होइन रहेछ त?
त्यसो होइन छोरा, तिमीहरूको माया नभएको हो र कसको पो बाउ होला र जो आफ्नो सन्तानलाई माया नगर्ने? मलाई तिमी र तिम्रो आमाको सबैको माया छ छोरा। मेरा पुराना गल्तीलाई बिर्सेर एकचोटि माफ गरिदियो छोरा। बरु म तिम्रो खुट्टा समातेर।
यो के गर्न खोज्नु भएको बुवा? कुनै बुवाले आफ्नो छोरा खुट्टा पनि ढोग्छन् र? ल ठिक छ बुवा, तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, म यसमै खुसी छु। सम्बन्ध भनेको खुट्टासँग होइन बुवा, मनसँग गहिरो हुन्छ।
मेरो छोरा धेरै बुझ्ने र ठुलो पनि भइसकेछ, कति कुरा सिकेर जानी पनि सकेछ।
सबै कुरा हालत, समय र परिस्थितिले सिकाउँदो रहेछ बुवा। हिँड्नुहोस् न भित्र।
ठिक छ छोरा, तिमीले मलाई बुझिदेऊ, म यसैमा खुसी छु। ल हिँड जाउँ।
पत्रिका पनि हेर्दा हेर्दा दिक्कै लाग्ने। काहीँ बस पल्टेको छ हेर कतिजना उ भएको, काहीँ बाइक जुधेको छ, राम्रो कुरा काहीँ आउने होइन। ल जता आएर भत्ताभुङ्ग छ, दिक्कै लाग्ने। होइन चिया लिएर आउनु पर्ने, यस बेलासम्म चिया ल्याउँदिनँ त बा। छोरी, ए छोरी, होइन केमा व्यस्त छ यो? यस बेलासम्म ल्याउँदैन। चिया खान कति हतार भइसक्यो आफूलाई यहाँ। खै तेरिका,
बुवा चिया ल्याउनुहोस्।
होइन तैँले पो ल्याएछ चिया, अनि बहिनी खै त?
बहिनीलाई हिजोको हरकतले गर्दा कराइदिएको थिएँ, त्यही भएर भित्र ठुस्केर बसिरहेको छु।
ल कस्तो मान्छे त, हुर्की बढेको बहिनीलाई थर्काएर हुन्छ त? माया पो गर्नुपर्छ, मायाले सम्झायो भने त बुझिहाल्छ नि।
त्यो मायाले सम्झाउँदा मान्ने खालको होइन कि बुवा, मैले धेरैचोटि सम्झाइसकेँ तै पनि मान्दिनँ। जोसँग नबोल जोसँग नभेट भनेको थियो, त्यहीसँग भेट्दै बोल्दै हिँडेपछि के गर्नु त बुवा?
छोड्दै के छोरा, अब आजकलका 17-18 वर्षको केटाकेटी भेटे होलान्, कुराकानी गरे होलान्, त्यसलाई ठुलो रूप लिनु हुँदैन क्या। छोरीसँग म आफै कुरा गरौँला, तँ चाहिँ केही नभन है बाबु।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको छोरी यसै त मातिसके, यसै गरी पुलपुल्याएर राख्नु न। तपाईँलाई कुन दिन थाङ्नामा सुताएर कोसँग भाग्छ अनि थाहा पाउनुहुन्छ कि।
ह्या तेरी नकरा भने जहिले पनि उल्टो उल्टो कुरा सोचेर बस्छ यो त। अब केटाकेटी नै छे, झन् हकारेर कुटेर झन् मान्छे त, बरु छोड्दे, बरु म आफै सम्झाउँला त्यसलाई।
ल ल जेसो गर्नुहोस्, म हिँडेँ।
होइन फेरि त कहाँ जानुला?
त्यहाँ तल सूर्यकम जान लाग्यो, एकछिन मेरो काम छ त्यहाँ।
ल ल छिटो गरेर आइज।
ल ल
कहिले कहाँ जाने भन्छ, कहिले कहाँ जाने भन्छ, घरको तानी के हो के हो खोइ बुझ्नै गाह्रो।
यो दाइ कहाँ गयो होलान् बिहान बिहान? झन् घर बसेर मलाई के काम सघाउलान् के काम गर्लान् भनेको त कतिखेर उज्यालो होला र हिँड्न बितिसक्यो। छ्या, यो दाइ कहिले नसुध्रिने भए।
बहिनी, ए बहिनी, तिम्रो दाइ घरमा छ?
मेरो दाइ घर बस्ने मान्छे हुन् र बिहानै उठेर गाउँ नचढी चित्तै बुझ्दैन। खै कता पो जानुभयो? किन र दाइ, केही काम थियो र?
काम त छ नि बहिनी, दाइ मलाई पैसाको आवश्यकता पर्यो, तपाईँको पैसा म भोलि नै तिर्छु भनेर सापट्टि मागेर लगेको थियो। अहिले त तिम्रो दाइले नाकमुखै देखाउँदैन त।
ए हो र दाइ, कति पैसा कहिले लिनुभएछ त दाइ?
5000 पैसा नि बहिनी, तपाईँको पैसा म भोलि तिर्छु, जसरी पनि तिर्छु, ढुक्क हुनु भनेर लग्यो। अहिले त मान्छे पनि देख्दिनँ, फोन पनि उठाउँदैन, के हो के हो, लाज पनि लाग्दैन के हो त्यसलाई?
5000? दाइले हामीलाई त्यो पैसा ल्याउनु भएको भनेर त खबर नै गर्नु भएन त।
त्यो त मलाई थाहा भएन बहिनी, मलाई पनि अहिले पैसाको आवश्यकता छ। अब ऊ आयो भने जसरी पनि खबर गरिदियो है, अनि आएपछि मलाई भेट्नु पनि भनिदियो है बहिनी।
हस् दाइ हुन्छ। होइन, यो दाइ पनि कस्तो मान्छे हो, त्यत्रो पैसा ल्याएपछि मलाई त भन्नुपर्छ नि। घरमा दाजुबहिनी मात्र छौँ, त्यत्रो पैसा सापट्टि ल्याउन त ल्याउनु भयो ल, मलाई दिएको भए त भइहाल्थ्यो नि, म यहाँ घर खर्च चलाउँथेँ। सधैँभरि रमाइलो मोज मस्ती गर्दैमा त जिन्दगी बित्दैन त।
बितिहाल्छ नि जिन्दगी। अब जिन्दगी बिताउने भन्ने नै मोज मस्ती गरेर हो। अब एक बारमा पाएको मान्छेको जुनीमा पनि अब मोज नगरेर हुन्छ त भने, होइन त केटा?
हो नि यार, अनि यत्रो पैसा कहाँबाट ल्याइस् नि आज? कुबेर नै भएको छस् त।
हेर केटा, पैसा भनेको हातको मैला हो, आउने जाने त गरिरहन्छ। अनि तेरो दाइको यो गाउँमा रवाज नै छुट्टै छ, त्यो त तँलाई थाहा छँदैछ। अब मलाई जब पैसाको आवश्यकता पर्छ यी हातमै टुनुक्क आइहाल्छ।
ल ल, धेरै ठुलो कुरा नगर, बरु आज यसो रमाइलो गर्ने त्यतातिर केही सोचेको छस् कि नै?
सोचेको छस् रे, सोचिसकेको छु मैले। बरु हिँड, आज तैँले जे जे भने त्यही त्यही खुवाउँछु म।
साँच्चै खुवाउँछस् नि त? खुवाउने बेला चाहिँ टन्नै खुवाउँछस्, अनि पैसा तिर्ने बेला चाहिँ पिसाब आयो भनेर भाग्छस्। आज चाहिँ त्यस्तो गर्दैनस् नि?
अब त्यो बेलामा त्यो होटेलको टोयलेट अलिक गनाएको थियो के, त्यही भएर आफ्नै घरको टोयलेट सदुपयोग गरौँ भनेर आइदिएको। अब त्यो बेलामा त्यो पैसा नतिर्ने खासै मेरो उद्देश्य चाहिँ थिएन के। आज ती पैसा छ हातमा,
ल ल हेरौँ ल, ल हिँड्न त, के के गर्दो रहेछस् आज देखिहालिन्छ।
हिँड्न त हिँड, पैसा नहुँदा त तँलाई होटेलमा लगेर टन्न खुवाउने मान्छे म। आज ती हातमा पैसा छ, आज तँलाई म झुकाउँछु होला त। कस्तो दाइको पनि विश्वास नगर, यही पैसाले पक्का हान्यौ जस्तो।
भइगयो नि त, जाउँ न त। ल ल।
जाउँ जाउँ।
ल ल ल ल, के भयो तिमीलाई? किन यसरी रोइरहेको?
के हुनु नि बाबा, हिजोको कुरालाई लिएर दादाले सबिन र मेरो कुरा थाहा पाएर यत्तिकै गाली गर्नुहुन्छ।
के भयो?
मैले के नै गल्ती गरेर बाबा? कसैको भोको पेट भर्न के गलत हो र?
गल्ती त हुँदैन नि छोरी, हामीले गरिब भोका नाङ्गालाई सहयोग गर्न त एउटा धर्म हो नि। तिमीले जे गरे ठिक गर्यो ल।
अनि दादाले मलाई किन गाली गर्नुहुन्छ बाबा?
दादाले तिमीलाई गाली गरेको होइन, तिमीलाई त सम्झाएको हो नि। तर दादाको यो कुरा लिएर तिमीले मन नदुखाऊ।
त्यो त मलाई थाहा छ नि बुबा, तर पनि दादाले कहिले मेरो कुरा सुन्नुहुन्न, बुझ्नुहुन्न अनि मलाई यत्तिकै गाली मात्र गर्नुहुन्छ।
त्यस्तो होइन छोरी, अब तिमी सानो होइन, ठुली भइसकेको छौ। यसरी केटाहरूको सङ्गत गर्दा केही गरी तलमाथि भइहाल्यो भने हाम्रो इज्जतमा त दाग लाग्छ नि। त्यही केही नहोस् भनेर तिम्रो दाइले तिमीलाई सम्झाएको हो कि।
म त्यस्तो हजुरको इज्जतमाथि दाग लाग्ने काम कहिले गर्दिनँ बाबा, मेरो विश्वास लाग्दैन र?
तिम्रो विश्वास मलाई नलागेको हो र छोरी? मेरो छोरीको जस्तो विश्वास मलाई अरू कसको लाग्छ र? मेरो छोरी ज्ञानी छे, बुझकी छे। बरु जाऊ यसो पानी लिएर आऊ, म आफ्नै हातले आज खाना बनाएर तिमीलाई खुवाउँछु है। ल नरोइक।
ल बुवा, अब म पनि घर यतिकै बसेर भएन। पहिला एकचोटि काम चाहिँ मैले खोजेकै हो, पाइएन। आज चाहिँ न केही काम पाइन्छ कि?
बरु म चाहिँ गएँ ल बुवा।
ल के कुरो गर्यौ तिमीले? अब म आइहालेँ नि। जति योभन्दा पहिला जे दुःख गर्यो गर्यो, अब म आफै जान्छु नि बुझ्नलाई गाउँमा।
पर्दैन बुवा हजुरले काम गर्न, त्यसमाथि पनि हजुरले यो उमेरमा कहाँ काम गर्न सक्नुहुन्छ त? धेरै वर्षपछि घर आउनु भएको छ, म हजुरलाई काम गर्न कहाँ दिन्छु त? पर्दैन बुवा।
म अझै पनि हट्टकट्टै छु नि, काम गर्न सकिहाल्छु नि। बरु खोज्नै परे मेरो लागि खोज्दे।
भनेको मान्नुहोस् न बुवा, अब म यत्रो छोरा भएर पनि हजुरलाई काम गर्न दिन्छु त? म आफै काम गर्छु, बरु तपाईँ घरमै आराम गरेर बस्नु न।
पर्दैन के तिमीले काम गर्न, बरु काम म आफै गर्छु। तिमीले काम गर्ने होइन, बरु पढ्नुपर्छ। बरु यसो कलेज सलेज बुझ्ने गर न।
ल ल, अब पर्दैन पर्दैन भन्दा नि मान्नुहुन्न, अब मैले के भन्नु तपाईँलाई? अब ठिकै छ नि त, तपाईँको लागि भए पनि म पनि गाउँतिर काम बुझ्छु, तपाईँ पनि बुझ्नु न त।
ल ल तिमी जाऊ, म केही छिनमा आउँछु, म पनि बुझ्ला नि त।
ल हुन्छ बुवा, म यसो बुझेर आउँछु है त।
ल हुन्छ।
यो दाइ अझै आउनु भएन। हुन त हातमा परेको पैसा नसकाइसम्म कहाँ आउनुहुन्छ होला र? घरमा दाल नुन तेल सबै सकेको छ। दाइ आउनु होला र पैसा लिएर आफै लिन जाउँला भनेको त दाइ त आउनु नै भएन। भएन, अब आफै गएर दाइलाई भेटेर लिएर आउनु पर्ला। सबिन, कता जान लागेको नि? आज त बाटोमै भेट भयो त।
कता जानु नि, यसो गाउँ डुल्न निस्केको, अनि तिमी कता जानु लाग्यो कि नि?
म पनि दाइलाई खोज्न हिँडेँ कि नि।
कता हराएर तिम्रो दाइ खोज्नै पर्ने, कतै केही काम बिगारेर गाउँबाट फुर्र त भएन तिनीहरू।
हे नजिस्क न सबिन, उहाँ दाइले अमन काकाको छोरासँग पैसा चापटी लिएर न त दाइ नै घर आउनु भएको छ न त पैसा नै घर आएको छ। आफूलाई कस्तो चिन्ता परिरहेछ।
चिन्ता नल्याऊ, अब तिम्रो दाइको हातमा पैसा भएपछि घरमा आउँछ त भने, सायद भट्टीतिरै गयो होला, बरु तिमी पनि उतै जाऊ खोज्नलाई।
अँ, अब त्यतै जानु पर्ला। अनि सबिन, तिम्रो बाबा आउनु भएको छ अरे हो?
हो आउनु भएको छ बुवा।
अब त तिम्रा दुःखका दिनहरू पनि गए है सबिन, बाबा आइसक्नु भएको छ। अब त तिमीलाई पहिलाको जस्तो दुःख हुँदैन होला है सबिन।
दुःखको दिनहरू गए भन्ने कि के भन्ने, हाम्रो भाग्यमा त्यस्तो सुख त कहाँ छ र खै। बाबा पनि तनावमा भएर आउनु भएको छ। सायद भगवान्ले हाम्रो भाग्यमा सुख अनि खुसीका दिनहरू लेखिदिनु भएको छैन जस्तो छ।
के भयो र त्यस्तो? चिन्ता नलिउ न सबिन, भगवानले सबैको भाग्यमा सुखका दिनहरू लेखेका हुन्छन्। पक्कै पनि तिम्रो भाग्यमा पनि सुखका दिनहरू लेखेका होलान्। चिन्ता नलिउ, सब ठिक हुन्छ।
ऋतुको चाहिँ जबसम्म हुन्छ तबसम्म चिन्ता अनि तनाव त भइहाल्छ नि सुनिता। बाबा र मेरो लागि केही काम पाइन्छ कि भनेर खोज्दै हिँडेको, पाउने हो कि होइन कुनै, लास्ट तनाव लागिरहेछ।
पाइन्छ होला, चिन्ता नलिउ।
पछि पछि भेट्दै गरौँला, अहिलेलाई गएँ ल।
हस्। बिचरा सबिनलाई पनि तनाव छ। यस्तो बेलामा आफूले पनि केही हेल्प गर्न पाए त हुन्थ्यो नि।
के गर्नु, आफ्नो पनि हालत त्यस्तै छ।
कसैलाई पैसा दिने मान्छे हुँदा हुँदै पनि न त्यसको सदुपयोग गर्न जानेका छन्, आफूलाई भने न पैसा दिने मान्छे छन् न कुनै काम नै भेटिन्छ। यो संसारमा केही गर्छु भन्ने मान्छेलाई त न कसैले साथ दिँदा रहेछन्, दुःख पीडाले नै कहिले नछोड्दो रहेछ।
केटा आज त धेरै खायो क्या, मेरो त खुट्टा लरबरिरहेको छ।
कहाँ खुट्टा लडबडी छ? मलाई त त्यो लडेको झोले छुँदै छैन भने मलाई अझै पुगेन।
हो र
मलाई
पुगिसक्यो केटा, म यही त हिँड्न सकिरहेको छैन।
कहाँ पुग्नु? तँलाई तैँले पुग्यो भनेर कि मलाई अझै एक कार्टुन खाने विचार थियो। अब खुवाएन भनेर आफै गुनासो सुनाउँछ। अब खुवायो कि तैँले खानै सक्दैन, तैँले पच्दैन रहेछ, तँ नखा अबदेखि।
के गर्नु अब, पेट सानो छ। त्यसपछि चुप लाग्यो तँलाई बोकिरहेको देखिन।
खै जति खाए पनि आफूले केही भएकै छैन, झ्याप भएकै छैन के।
त्यो हेर केटा, त्यो 1000 रुपियाँको सवालमा मात्र मैले तँलाई बोकेँ, नत्र म तँलाई यहीँ फालेर हिँड्थेँ।
होइन कि म तँलाई मलाई घरसम्म पुऱ्याइदिएको भए तँलाई 1000 रुपियाँ दिन्छु क्या।
त्यही 1000 रुपियाँ मागेर त बोकिरहेको तँलाई।
बोक बोक म दिन्छु, ढुक्क हुन। बसन्ती
हेर हेर हेर, दिउँसै रक्सी खाएर हिँडेको यिनीहरू, जडिया हो तिमीहरू यसरी रक्सी खाएर दिउँसै हिँड्नलाई।
मैले त दिउँसो नखाउनै भनेको हो, तर रक्सीको बोतलमा दिउँसो खान नहुने बेलुका खान हुने भन्ने त्यस्तो लेखेको केही पनि देखेन। त्यही भएर त मैले कन्फ्युजले खाइदिएको होइन त।
हो हो हो। अब त्यो औषधिको बोतलमा जसरी बिहान बेलुका दिउँसो एक एक घुट्को खाने भनेर लागु गर्नु पऱ्यो यो रक्सीको बोतलमा नि, हो कि होइन भन्छ केटा?
हो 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 बरु
लागु गर्नुपर्छ।
थुक्क कुकुरहरू, मैले के भनिरहेको छु यिनीहरूले के भनिरहेछन्। यत्रो लाठे भएर केही काम गरेर घरको व्यवहार हेर्नु छैन, खायो पियो हिँड्यो, भविष्यको केही चिन्ता छैन तिमीहरूलाई?
तिन त चासो लिने गर्छु मैले, तर के गर्नु अब साथीहरूलाई यसो कामसाम मिलाऊ अनि सरसापट्टि देऊ म बिजनेस गर्छु भन्दा मसँग पैसा नि छैन, काम पनि छैन भन्छन्। अब रक्सी खाउन भनेपछि हातमा ड्रम ल्याएर राखिदिन्छ, अब हातमै ल्याएर राखिदिन्छ। अब हातमा आएको चिजले खेर फाल्न मनले मान्दै मान्दैन, त्यही भएर मैले त खाइदिएको। बाध्यता छ नि बसन्ती, बाध्यता छ।
हो हो, खेर फाल्नु हुँदैन, जति दियो त्यति ल्याएर घरमै राख्नु, अनि रात दिन त्यसमा पौडी खेलेर बस्नु तिमीहरूले। हुन त यस्ता जडियाहरूसँग के कुरा गर्नु। गएँ म,
ए कहाँ जान्ला, भर्खर कुरा गर्न रमाइलो भइरहेको थियो।
चुप लाग्छ, एक गाग्रालाई नि टाउको फोडिदिन्छु तेरो अहिले।
गएँ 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 त्यहाँ बसन्त आउने भयो यार।
गएँ गएँ भने हो भने
तर बसन्तीले चाहिँ सही भन्यो यार, अब दिएको जति रक्सी घरमै ल्याएर होटेल व्यवसाय गर्नु पऱ्यो क्या हो।
हो भने उताबाट ल्याउने यता आएर बेच्ने, उताबाट ल्याउने यता आएर बेच्ने। What idea Basanti, माला गर्छ भने अब हाम्रो यति गरेपछि हाम्रो बिजनेस यता शिखर छुन्छ, शिखर।
अब सिकार छुन्छ छुन्छ, तैँले चाहिँ अहिले मलाई बोकेर हिँडिहाल्छ घरतिर।
बोक्ने भने
बोक बोक
ल
गाडी कुदाउँदैन।
ल स्टार्ट। यति गरेपछि भयो।
भयो।
दाइ कता जानु भएको नि हजुर?
ए म घरतिर जानु लाग्यो बहिनी, अनि तिमी कता जानु लाग्यो?
म पनि पसलतिरै जानु लागेको दाइ। अनि बसन्ती कता छिन् नि?
बसन्ती घरतिरै होला, किन केही काम थियो र बहिनी?
काम त खासै केही थिएन दाइ, तर नभेटेको धेरै भएको थियो, त्यही भएर सोधेको।
घरमै छ, भेट्ने भए हिँड नि त, म पनि घरतिरै जानु लाग्यो।
ठिकै छ दाइ, तपाईँ जाँदै गर्नु, मैले पनि पसल जाने काम छ, पछि भेटौँला।
ए हुन्छ बहिनी, हस् त।
बिचरा बेली दाइले समीलाई कुट्नुभयो, कतै चोट पो लाग्यो कि भेट पनि हुनु पाएको छैन। के गर्दै होला यतिखेर? म आफै भेट्न जान्छु अब घरको सबै काम गरेर।